आज 28 गते शनिबार 2082 साल, अब 83 लाग्न आँट्यो। नयाँ वर्षको चाहिँ अवसरमा हामी आसामको गुवाहाटी जाँदैछौँ कामाख्या माईको दर्शन गर्न। हामी दुईजना चाहिँ यो गाडी लिएर हामी काँकडभिट्टासम्म जानेछौँ र त्यस पछाडि गाडी छोडेर हामी त्यहाँबाट ट्रेन हाम्रो भइसकेको छ एनजेपीबाट आसामको लागि हामी ट्रेनमा जाँदैछौँ। कामाख्या माईको दर्शन गरेर हामी भिडियोहरू देखाउनेछौँ है, त्यहाँको के छ अवस्था भनेर। हामी विराट चोक पुग्न लाग्यौँ। बाटो एकदम अप्ठ्यारो छ, जताततै बाटो भत्केको भएर चाहिँ एकदम यात्रा गर्नै गाह्रो छ। काँकडभिट्टा पुग्न हामीलाई 4 घन्टा जस्तो लाग्छ होला। काहीँ केही धुलोले देखिँदैन, बाटो अप्ठ्यारो छ। 4 घन्टाको ड्राइभपछि हामी पूर्वको नाका जुन इन्डियासँग जोडिएको काँकडभिट्टा नाकामा आइसकेको छौँ। अब यहाँबाट माथि लेखेको छ सिलगढी 28, गुवाहाटी 480, कोलकाता 568 किलोमिटर लेखेको छ। अब यहाँबाट हामी चाहिँ यता ओह्रालो हुँदै एनजेपीको लागि सिटी रिक्सा लिएर बस स्ट्यान्डसम्म जान्छौँ र त्यहाँबाट बस चढेर हामी एनजेपीसम्म जान्छौँ। यो चाहिँ काँकडभिट्टा नाका, हाम्रो पूर्वको सबभन्दा ठुलो नाकामा यो पनि पर्छ है त। हामी सिटी रिक्सामा छौँ दुईजना। सिटी रिक्सामा हामी ओह्रालो लाग्दैछौँ। अब नेपाललाई बाई बाई भन्दै इन्डियालाई हाई हाई भन्दै हामी अगाडि बढ्दैछौँ है त। अब यहाँ अब बिस्तारो सिटी रिक्सामा अगाडि बढ्दैछौँ। अब हामी तल मेची पुल हुँदै पारी जानेछौँ। त्यो म देखाउँछु मेची पुल पनि। मेची पुलमा छौँ अहिले हामी। मेची पुल तल सशस्त्रले गस्ती गरिरहेछ, भरि भराउ छ यहाँ। यसले हामीलाई छेउसम्म लगाएर छोड्छ, त्यस पछाडि हामी अर्को सिटी रिक्सा लिएर अगाडि बढ्छौँ। हामी इन्डिया प्रवेश गरिसकेका छौँ। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। ल, यहाँ गाडीहरू लागेको छ, बागडोग्रा एनजेपी सिलगढी जाने गाडीहरू। हामी अगाडि बढिसकेका छौँ। हामी आज यहाँको बसमा चढेर जाने भनेर हामी बसको खोजीमा छौँ। यो चाहिँ पानी ट्याङ्की हो। ठ्याक्कै नेपालको बोर्डर क्रस गर्ने बित्तिकै, मेची खोला क्रस गर्ने बित्तिकै आउने बजार पानी ट्याङ्की हो। मानिसहरू नेपालीहरू ज्यादातर यहीँ यतै आएर किनमेल गर्ने गरेका छन्। यी नेपाली ट्याङ्करहरू लागिरहेछ, तेल बोकेर आएको। अहिले बजार अलिक यहाँबाट चहलपहल कम देखिया हो। गाडी ठुलो गाडी यहाँबाट कुद्दैन, अर्को बाइपास बनाएको छ। बाइपासबाट गाडी कुद्ने भएर यतातिर अलिकति मालवाहक गाडीहरू नआउने भएर अलिकति शान्त हुनु। पहिले पहिले हो भने यतातिर धेरै मालवाहक गाडीहरू आउँथे, भिडमभिड हुन्थ्यो। बजारहरूमा चहलपहल जे भए पनि छ। पानीट्याङ्कीको बजारमा सामान किन्ने ओर्ने। बोर्डर छेउमा घर हुनुको फाइदा चाहिँ यस्तै, यहाँ सामान किन्यो सस्तोमा, उता लगो, युज गरो। त्यो चाहिँ छ है बोर्डर छेउमा घर हुनुको फाइदा। बेफाइदा पनि छ, विसङ्गति पनि छिटै भित्रिन्छन्, छिटै जान्छ विसङ्गति पनि। यहाँ साइकल स्टोर रहेछ। त्यहाँ अगाडि चाहिँ रेल कुद्ने ट्र्याक पनि छ। त्यो रेलको यहाँ लोगो देखाइरहेको छ ट्र्याकको। अस्तव्यस्त छ बजार, जुत्ता किन्ने खानेकुरा किन्ने, लुगा किन्ने मान्छेहरूको भिड छ। ट्रेनको ट्र्याक हामी क्रस गरिसकेका छौँ। ट्रेनको ट्र्याक हो, अलिकति अगाडि मोडमा जाँदैछौँ। यहाँ मोडबाट गाडी सिलगढीको लागि जान्छ भन्दै हुनुहुन्छ, एनजेपीकै लागि चाहिँ छैन भन्दै हुनुहुन्छ। हामी त्यो हेर्दैछौँ। यहाँ अलिकति अगाडि बसेर यहाँ गाडी पर्खिनु पर्ने छ एकछिन। हामी बसमा छौँ, लोकल बसमा सिलगढी जाँदैछौँ। लोकल बसबाट सिलगढीबाट त्यहाँबाट फेरि हामीले अर्को गाडी चेन्ज गर्नेछौँ। ल, अहिले लोकल बसमा छौँ हामी, सिलगढीतिर जाँदैछौँ। सिलगढीमा देखेको यो टी स्टेट चिया बगान। बागडोग्राको जाममा छौँ। नरेन्द्र मोदीको पार्टीको र्याली भएर नरेन्द्र मोदी पनि आउनु भएको छ भन्ने सुनेको छु। त्यही भएर यहाँ अहिले हामी बागडोग्रामा जाममा परेका छौँ। बिस्तारो बिस्तारो गाडी अगाडि बढ्दैछ। अलिकति अगाडि बढौँ है बल्ल। बागडोग्रा बजार यो देखेको। यहाँ छेउमा एउटा एयरपोर्ट पनि छ, जुन हामी नेपालीलाई धेरै सजिलो हुन्छ यहाँबाट ट्राभल गर्नको लागि। हाम्रो देशमा छेउको एयरपोर्ट भनेको बागडोग्रा एयरपोर्ट पनि हो। अहिले हामी एसियन हाइवेमा छौँ, जुन हाइवे चाहिँ हाम्रो नेपाल पनि अहिले बन्दै गरेको हाइवे पनि एसियन हाइवे, त्यो हाइवेसँग यो हाइवे जोडिने हाइवे हो। पानी ट्याङ्कीबाट हिँडेको 3 घन्टा भइसक्यो। सिलगढी बल्ल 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 हामी सिटी सेन्टर आइपुगेको छौँ। जामले आज बर्बाद गरिरहेछ। हाम्रो ट्रेन 11:45 को एनजेपीबाट छ र मात्र ढुक्क छ, पुगिन्छ भन्ने आश चाहिँ छ। र भर्खर यहाँ सिटी सेन्टर आइएको छ। सिटी सेन्टर सिलगढी पुग्नुभन्दा अलिकति अगाडि नै आउँछ। नेपालीहरू प्राय आएर सपिङ गर्ने ठाउँ र यो यतातिरको सबभन्दा ठुलो सपिङ सेन्टर पनि हो यहाँको। सिटी सेन्टर भनेपछि जो चर्चित सपिङ सेन्टर हो सिलगढीतिरको। यता जाम छ, उता जाम छ आज। नेपालको 8:45 भयो, 9 बज्न आँट्यो। अहिलेसम्म यसरी बिस्तारै अड्किँदै अड्किँदै एक एक पाइला गरेर हिँडिरहेको छ गाडी। ल, आज हामी सिलगढी आइपुगेका छौँ। अब एनजेपीतिर जाँदैछौँ हामी। अब यहाँ चाहिँ पहिले पहिले म आउने गरेको थिएँ, अहिले धेरै ग्याप भएपछि नआएको, गाडीको पास हुँदाखेरि आउने गरेको थिएँ है। सिलगढी खासै केही चेन्ज जस्तो छैन, जस्तो पहिले थियो त्यस्तै छ। रातिको 10:30 भएको छ र हामी अहिले एनजेपी ट्रेन स्टेसनमा आइपुगेका छौँ। यहाँ एउटा ट्रेनको मोडल राखिएको छ बाहिर, स्टेसन बाहिर भने। अब यहाँभित्रबाट हामी प्लेटफर्ममा जानेछौँ। यो अन्डर कन्स्ट्रक्सनमा रहेको छ अहिले। अब यहाँ डिस्प्ले गरिरहेको छ। यो भर्याङलाई पछ्याउँदै हामी प्लेटफर्मतर्फ जानेछौँ। यहाँ डिस्प्लेमा देखाइएको छ कि कुन रेल कहाँ छ, कहाँ आउँदैछ भनेर। यहाँ माथि चढ्दै हामी प्लेटफर्मतिर जानेछौँ र खोज्नेछौँ। कस्तो राम्रो देखिन्छ प्लेटफर्म जाने बाटो। ल हेर्नुहोस् त, सफा राम्रो छ है। एनजेपीको प्लेटफर्म पनि राम्रै छ, सफा छ। Way to platform 1 and 2 भनेको छ। अब हेरौँ हाम्रो कुन चाहिँ प्लेटफर्म हो। मान्छेहरू माथि ट्रेन वेटिङमा गरेर बस्नु भएको छ। Guwahati, welcome to NJP train station. सायद प्लेटफर्म 5 हुनसक्छ हाम्रो। यहाँ लिफ्ट छ, लिफ्टबाट होइन हामी भर्याङबाटै झर्नेछौँ। तल देखिएको यता देख्न सक्नुहुन्छ। हाम्रो M5 हामी हेर्दैछौँ। ट्रेन आइसकेको छ प्लेटफर्ममा। हामी हाम्रो कम्पार्टमेन्ट खोज्दैछौँ कहाँ हो भनेर। हामी 3 टायरमा छौँ। कति हो हाम्रो? M1मा रहेछ हाम्रो। अहिले हामी M4, M3 हाम्रो M1 यहाँ रहेछ। खोल्ने बेला भएको छैन, खुलेपछि हामी भित्र छिर्नेछौँ। यो ट्रेनले हामीलाई यहाँ स्टिकर M3, यो होइन हाम्रो M3 टाँस्नुभयो, स्टिकर चेन्ज गर्दै हुन्छ। अझै हाम्रो यो हिसाबले हो भने M2 यहाँ अब आयो भनेपछि हामी M1मा जाने भयो। M1 अझै अगाडि छ। यही ट्रेनले हामीलाई आसाम पुर्याउनेछ। फाइनली M1 यही हो हाम्रो। M1मा फाइनली हामी आइसकेका छौँ। अब हामी यसमै जानेछौँ। मेक इन इन्डिया, इन्डियाले त रेलमा त धेरै तरक्की गरेको छ। हेर्नु बुलेट ट्रेन जस्तो छैन, जापानमा कुद्ने बुलेट ट्रेन जस्तो। आमामा अगाडि फेसै पनि एरोप्लेनको जस्तो। मुसा लाग्दो रहेछ यहाँ। हेर्नु त कस्तो खतरा छ। इन्डियाको वन्दे भारत यो चाहिँ निकै राम्रो छ यो ट्रेन। ल रातिको ठ्याक्कै इन्डियाको 11, नेपालको 11:15 भयो। हाम्रो सुताइ ट्रेनमा छ। यो यसरी सुताइ छ हाम्रो ट्रेनमा। ट्रेन अगाडि बढ्ने कुरो छैन, बिस्तारै बढ्छ होला। यो बाहिरको दृश्य हो। यसरी सुतेर हामी हाम्रो आजको रात काट्दैछौँ। अब गुड नाइट भन्नुपर्छ। हामी 3 टायरमा छौँ, त्यही भएर 3वटा देखिन्छ, एउटा, दुईवटा, तिनवटा। ल भोलि बिहान फेरि पनि अरू भिडियोहरू म देखाउने छु। Good night. ल गुड मर्निङ। बिहानको चाहिँ इन्डियाको 6 बजिसकेको छ।
हाम्रो अवस्था यो छ, हामी उठिसकेका छौँ। अब नलबारी आइपुग्यौँ। अब हाम्रो दुईवटा स्टेसन पछाडि हाम्रो स्टेसन आउँदैछ र हामी त्यस पछाडि मन्दिरका लागि अगाडि बढ्नेछौँ। अहिले यहाँ नलबारीको स्टेसनमा रोक्नको लागि ट्रेन स्लोली जाँदैछ। नलबारी स्टेसन। हरियो वन नेपालको धन भने जस्तै यहाँ हेर्नु हरियो परियो निकै धेरै छ। यो यतातिर ज्यादातर सुपारीको खेती हुने गरेको छ। यताका मान्छेहरू अधिकांश सुपारी खान्छन्। बाँस धेरै मात्रामा देखिएको, बाँस देखेको चाहिँ एकदम धेरै देखिएको छ। यो हाम्रो धरानको बुढा सुब्बामा हुने जस्तो बाँस चाहिँ देखिएको छ यतातिर धेरै। ट्रेनको ट्र्याक चाहिँ यहाँ दुईवटा मात्र रहेछ, एउटा आउने एउटा जाने। यो लास्ट स्टेसन भनेको गुवाहाटी, त्यहाँदेखि यहाँ ट्रेन छैन होइन?
गुवाहाटी। यो चाहिँ छ, यो गुवाहाटी
चिया खाँदैछौँ हामी अहिले। यो स्टेसन के हो यहाँ हेर्नुपर्छ, नाम ठ्याक्कै थाहा भएन। मान्छे पर्खिरहेछन् ट्रेन चढ्न र बल्ल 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 चिया आएर लेमन टी खाँदैछौँ हामी। घरबाटै बिस्कुट बोकेर ल्याएको थियो। हाम्रो दुईजनाको मात्र यात्रा रहेको छ एकचोटि। अबको केही समयमै हामी गुवाहाटीमा उत्रिन्छौँ, त्यहाँबाट फेरि कामाख्याको लागि गाडी टेम्पो जे हुन्छ।
होइन, हामी कामाख्या रेलवे जङ्सनमै उत्रिन्छौँ।
हो ए ठिक छ, त्यसो भए कामाख्या रेलवे जङ्सनमै उत्रेर मन्दिरका लागि चाहिँ हामी टेम्पो हुन्छ कि ट्याक्सी हुन्छ खोजेर अगाडि बढ्छौँ। सानो पहाडहरू देखिन थालेको छ। हामी हाम्रो चाहिँ स्टेसनको नजिक छौँ। अब केही समयमै हामी हाम्रो स्टेसन पुग्नेछौँ। साना साना पहाडकै चोटी भन्छ नि हिन्दीमा, सानो सानो पहाडहरूको बिचबाट गइरहेछ रेल चाहिँ।
आधी घन्टामा, आधी घन्टा हुन्छ।
हरियो परियो पहाड, सानोतिनो बजार रहेछ, बस्तीहरू अलिअलि पातलो बस्तीहरू छ।
त्यो हाम्रो त्यो ठुलो त्यहाँ पर
यो नदी ब्रह्मपुत्र हुनुपर्छ पक्कै। यो कटेपछि मात्र हामी कामाख्या पुगिनेछ। ब्रह्मपुत्र कटेर गयौँ हामी।
मन्दिर छ क्या बिचमा,
यहाँ पनि एउटा मन्दिर, चर्चित मन्दिर छ, उमानन्द मन्दिर।
उमानन्द।
बल्ल आसामको कामाख्या आएको जस्तो अनुभव भएको छ।
स्ट्रक्चरहरू यहाँको हेरेर
तो ज़्यादा ना आते वो सबसे फास्ट में उतरा, वो सबसे फास्ट में तो उतरे आप, लेकिन चुपकी लगाया सबसे पहले। हम रेस फेस भी खेल लिया मैं लोग के साथ, अंदर में घुसा घुसी ले।
बिस्तारै बजार क्षेत्र हामी जहाँ छिर्दैछौँ।
लड़ा वो कैसे हंस रहा था बंगाली।
पागल बोले क्या हो थोड़ा?
ठीक है, हंसता भी है उसका सारा दोस्त लोग महीना में 2-3 बार उसका मुंह का स्टोरी लगाते रहता है, हंसते रहता है।
ट्रेनको गति बिस्तारै स्लो हुँदैछ।
मतलब कुछ बोल दो हंसता है, ऐसे खतरनाक हंसता है।
क्या बात है, इसीलिए हंस रहा है।
हमको भी वही लग रहा है। अगर बांध देगा गाड़ी काम हो या ना हो तो आदमी का डेली काम हो।
ल ट्रेन सुस्त गतिमा अगाडि बढ्दैछ, रोकिन
तो बांध दो परमानेंटली। लाची तो हम लाची ये कभी नहीं मारेगा, लेकिन लाची में कुछ भी दिखना नहीं
हाम्रो स्टेसन आइसकेको छ, हामी यहाँ उत्रिन लागेका छौँ।
वही तो शांति से तो मार पाएगा, काम भी नहीं होगा तो शांति से रहेगा।
आराम से रहेगा। जो हाँ हम लोग का नहीं हुआ कल तो उन लोग का भी दिखना है कि नहीं।
हाँ इधर ही है, इधर ही है,
बांध दो तो तू भी करता को
स्टेशन इधर ही है।
2 नंबर दिया है, हम बोला है 3 नंबर दिया गाड़ी तो 2 नंबर दिया तो और की भन्छन् कहिले नहीं
और 3 नंबर की शायद है।
सब
4 नंबर, 4 नंबर, हाँ
4 नंबर 3 नंबर तो बोल रहा साबित हो।
3 नंबर तो कोई चांस ही नहीं है, या तो 2 है या 4 है।
प्लेटफर्म आउन आएको छ, अब प्लेटफर्ममा हामी उत्रिनेछौँ,
4 नंबर वंदे भारत नहीं घुसा ना अभी तक, अब दे सकता है शायद।
पर्खाइमा छौँ, उत्रिने पर्खाइमा छौँ।
4 ही है यार, सिग्नल नहीं देखने आता।
ए 3 और 4 का एक ही पॉइंट है, मालूम है कि नहीं?
4 है, इधर ही है।
कामाख्या राँची, कामाख्या राँची भनेर
राँची
राँची हो।
स्टेसन आइसकेको छौँ। अब ट्रेन रोकिन लागेको छ। हामी यो स्टेसनबाट बाहिरिएर मन्दिरतर्फ प्रस्थान हुनेछौँ। कामाख्या जङ्सन भनेर आइसकेको छ। ठ्याक्कै 7:55 भएको छ। फाइनली रोक्यो। ल ल हामी कामाख्या चाहिँ स्टेसनमा आइसकेको छु, कामाख्या जङ्सनमा आइसकेको छु। अब हामी बाहिर निस्केर मन्दिरतर्फ जानेछौँ। अहिले टेम्पोमा छौँ, टेम्पोबाट कामाख्या मन्दिरतिर जाँदैछौँ। 250 रुपियाँमा हामीले टेम्पो रिजर्भ गरेका छौँ। Welcome to मा कामाख्या देवालय भनेर गेट आइसकेको छ। यहाँबाट उकालो पहाडतिर चढ्नुपर्ने रहेछ।
भर्खर रेलबाट उत्रेर टेम्पो चढेर जाँदैछौँ।
जाने बाटो उकालो उकालो छ।
टेम्पोबाट उत्रिसकेका छौँ, एउटा पोइन्टमा आएको छौँ। यहाँ सोधेर कतापट्टि जाने सोध्छौँ।
ये सामान जूता फ्री है मैम, तो थोड़ा प्रसाद लेकर आओ।
यता मन्दिर जाने, ल ल ठिक छ। यता हेर्दैछौँ हामी कहाँ के राख्ने भनेर, सामान कहाँ के किन्ने हेर्दैछौँ। अब यहाँ गएर हामी अगाडि बढ्छौँ, मन्दिरतिर लाग्दैछौँ हामी। यसरी हामीले सामान किनिसकेका छौँ। अब हामी लाइन लाग्ने ठाउँतिर जाँदैछौँ। भिड छ बाटो जाने। अब माथि गएपछि हेरौँ कतिको भिड छ। मान्छे दर्शन गरेर नेपालीहरू पनि निकै छन्। यहाँ चाहिँ रहेछ नि त होइन? होइन छैन, सेलेक्ट गरेर यसो लिन पाइने खालको। मान्छेको भिड छ, जाने जाँदैछन्, आउने आइरहेछन्। हेरौँ कतिको लाइन छ। पक्रिनु कता हो लाइन? प्रवेशद्वार यतै होला। हामी अहिले मन्दिर परिसरमा छौँ, लाइनमा बसिरहेका छौँ। लाइन लामो छ। अब यहाँ भिआइपी पास के पास भन्दा रहेछन्, तर त्यसरी चाहिँ पाइएन। नर्मल्ली अब यो लाइनमा बसेर हामी दर्शन गरेर फर्किनेछौँ। समय हामीसँग नभएको र कम समय भएकोले गर्दाखेरि आउँदा आउँदै ढिलो पनि भयो, भिआइपी पासहरू पाइएन। बाहिर बाहिरबाट जे जति हुन्छ दर्शन गर्ने भन्ने कुरा छ। लाइन छ, मान्छेको घुइँचो छ। बोकाले हेर्दैछ, बोका छोडेर रहेछ। बोकाले मन्दिर दर्शन गर्न आएको छौँ हामी पनि। बोकाले हामीलाई पछ्याउँदैछ, लाइनमा छौँ। 900 रुपियाँ आइसी लियो। यहाँ ठग्ने भन्दा अरू केही काम छैन, अलिक विचार गरेर आउनु होला। 9 दुनी 1800को हाम्रो गाली।
मुसा मुसा
मुसा छ भन्नु, यहाँ मुसा हुन्छ टोक्छ भन्दै थियो अस्ति साथीहरूले, विचार गर्नु होला।
ल हाम्रो फुल चाहिँ बोकाले खाएको छ। हामी लाइनको नजिक नजिक छौँ। अब हाम्रो पालो आउन लागेको छ होइन।
कोही कहाँसम्म पो थाहा छैन है।
मन्दिर बाहिरबाट त दर्शन भइसक्यो, अब भित्रबाट दर्शन गर्ने लाइनमा छौँ हामी। लाइन तान न एउटा लाइन बढिरहेछ,
बढिरहेछ।
लाइन धेरै टाढा छैन। अब लाइनको छेउछाउमा हामी पुगेका छौँ। उहाँहरू सबै दर्शन गरेर फर्किँदै हुनुहुन्छ। आज आइतबार इन्डियामा छुट्टी भएर एकदम भिड छ मन्दिर। पूजा गर्ने, फोटो खिच्ने, बलि चाहिँ परेवाहरू उडाउने, आफ्नो भाकल पुरा गर्नेहरूको घुइँचो छ। अब यो भित्र भिडियो खिच्न पाइँदैन। यसरी हामी इटहरीबाट सहजै रूपमा कामाख्या आइयो, धेर खर्च पनि भएन। सबभन्दा महँगो त यही प्रसाद पऱ्यो, अरू खर्च त्यत्रो धेर भएन। ल हामी दर्शन गरेर फर्किसकेका छौँ। हाम्रो दर्शन भइसकेको छ, हामी फर्किसकेका छौँ। अब हामी अगाडि बढ्दैछौँ है त। अब हाम्रो दर्शन सकिसकेको छ आज। कामाख्या देवालयको दर्शन सकियो, फर्किँदैछौँ। भोक राम्रै लागेको छ। सामानहरू टन्न मन्न देख्न सक्नुहुनेछ। यहाँ हेर्नु छ सामानहरू, दोकानभरि भराउँछ। स्विट्स कर्नर रहेछ यो। फुलहरू देख्न सक्नुहुनेछ तपाईँले, देवीलाई चढाउनको लागि राखेका फुलहरू, खेलाउन यहाँका उपहारहरू, यहाँका मायाका चिनोहरू। मान्छे आउने अहिले पनि घुइँचो छँदैछ। कामाख्याको दर्शन भइसक्यो। हामी अब यो क्षेत्रबाट बाहिर निस्किँदैछौँ। भोक लागिसकेको छ, खाना पनि खानुपर्नेछ। कामाख्याको दर्शन हाम्रो राम्रै भएको छ। अब यहाँबाट हामी बिस्तारै बाहिर जाँदैछौँ है त। अब पहिले त खाना खाने ठाउँ खोज्छौँ, अनि अगाडि बढ्छौँ। माथि डाँडाबाट चाहिँ देखिएको तल कामाख्याको ठाउँ। यो हेर्दा यसो हेर्दा त भाइब्स त श्रीलङ्का जस्तै यस्तै आउँदो रहेछ क्या। घर माथिबाट त्यति धेर नदेखिने, रुखले ढाकेको। अहिले हामी अलिकति माथि डाँडामा छौँ, भ्यू पोइन्ट जस्तो छ ठाउँ यहाँबाट देखिएको।